र बिहानैदेखि आएको अविरल वर्षाले हामी देख्न सक्छौँ यो विष्णुमती र बागमती दोभान, यो कुलेश्वरको यो स्थान चाहिँ पुरै जलमग्न भएको छ। र हुन त अलिअलि पानीको सतह त घटेको छ, तैपनि हेर्नुहोस् हामी विष्णुमती नदीलाई हेर्न सक्छौँ। पुरै लगभग लगभग यो पुरै वाल नै कभर गरेर चाहिँ आएको छ विष्णुमती नदी उताबाट भने यता मन्दिर क्षेत्रहरू हामी देख्न सक्छौँ पुरै जलमग्नै भइसकेको स्थिति छ। र विष्णुमती टेकु दोभानको दृश्य हामी देख्दैछौँ र मन्दिरहरू लगायतका घाटका क्षेत्रहरू चाहिँ पुरै जलमग्न भइसकेको अवस्था छ। र यता हामी पुलको अर्को छेउबाट हेर्न सक्छौँ पानीको बहाव पनि एकदम तीव्र गतिमा चाहिँ आएको छ। र आज बिहान भन्दा पनि रातिबाटै पानी परेको र बिहान फेरि पानी परेको हुनाले चाहिँ थप बाढी चाहिँ आएको हो। र हामी देख्न सक्छौँ यता टेकुको क्षेत्र छ, उता पार्क, हामी पार्कबाट चाहिँ पुरै नदी नै बगेको देख्न सक्छौँ र पार्क जलमग्न भइसकेको छ। र बागमतीको बहाव हामी देख्न सक्छौँ, एकदम डरलाग्दो स्थिति छ। र यस्तो लाग्दछ यो बागमती होइन कि यो ठुलै कोशी नदी हो जस्तो लाग्दछ आज त। बागमती कोरिडोरका पार्कहरू डुबानमा छन्, यता विष्णुमती पुरै डुबिएर आएको छ र यता पार्कहरू पुरै डुबानमा परेका छन्। यस्तो दृश्य छ अहिले। र अब हामी करिडोर सडकतर्फ लाग्दैछौँ। ल अब हामी हेरौँ यो जुन सडकमा चाहिँ हामी दिनहुँ हिँड्ने गर्दछौँ, यो बागमती कोरिडोरको सडक। यहाँ चाहिँ अहिले पुरै जलमग्न भएको छ र पानी अलिकति घटे तापनि अहिले यो बागमती करिडोर सडक नै पुरै जलमग्न भएर लाग्दछ कि यो एउटा खोला हो र खोला जस्तै बगिरहेको छ बागमती करिडोर सडक। र हामी देख्न सक्छौँ दृश्य आज बागमती करिडोर सडकको। बागमती करिडोर सडक होइन, यो बागमती करिडोर खोला हो भन्न पनि सुहाउँछ अहिले। र यस्तो दृश्य छ आज जुन ठाउँबाट चाहिँ हामी हिँड्ने गर्दछौँ, यहाँ बाइक चलाउने गाडी चलाउने गर्दछौँ, बागमती कोरिडोरको सडक आज चाहिँ खोलामा परिणत भएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ। यो करिडोर सडक होइन, यो खोला हो र खोलाले चाहिँ आफ्नो क्षेत्र ओगटेको छ आज। र बागमती चाहिँ आज करिडोर सडक नै लिएर यता घरभित्र पनि पानी छिरेको हामी देख्न सक्छौँ, यता पसलहरूमा पनि पानी छिरेका छन् र यस्तो दृश्य हामी देख्न सक्छौँ आज बागमती करिडोर सडकमा। र हामी हेर्दैछौँ बागमती करिडोर सडकलाई र यो भित्री एरियामा चाहिँ यसरी पानी पसेको देख्न सक्छौँ। पसलहरूमा पानी पसेका छन्, पुरै जलमग्न स्थिति छ पसलहरूको। र हेर्दैछौँ हामी करिडोर सडक भनेर जुन चाहिँ हामी चिन्ने गर्दछौँ, आज करिडोर सडकमै खोला बगिरहेको छ। र श्री कुलेश्वर माध्यमिक विद्यालयको प्राङ्गण हेर्न सक्छौँ हामी, पुरै जलमग्न अवस्था छ कुलेश्वर माध्यमिक विद्यालयको आँगन। र टेकुको झोलुङ्गे पुलमा चाहिँ आइसकेका छौँ हामी। अब यहाँको दृश्य के छ त्यो पनि देखाउँछौँ। र बहाव चाहिँ एकदमै खतरनाक छ र हामी देख्न सक्छौँ यो टेकु मन्दिर परिसर क्षेत्र पुरै डुबानमा परिसकेको स्थिति छ। र अलि अगाडि जाउँ अब। र हामी हेर्न सक्छौँ यहाँ पनि करिडोर पुरै डुबेको अवस्था छ, करिडोर पार्क पुरै डुबेको अवस्था छ। र हामी हेर्न सक्छौँ करिडोर सडकका मठ मन्दिर समीपबाट चाहिँ पुरै खोला नै बगिरहेको छ। भीषण बाढी आएको छ आज। र दृश्य हेर्न सक्छौँ हामी यहाँबाट। टेकु क्षेत्र पुरै जलमग्न भएको छ। र उता हामी माथि करिडोर पार्क पनि देख्न सक्छौँ, त्यो पनि पुरै जलमग्न भएको छ। र लाग्दछ यो सबै नदी नै हो, कुनै करिडोर पनि होइन र कुनै करिडोर पार्क पनि होइन जस्तो लाग्दछ अहिले। र यता करिडोर पार्क पुरै डुबानमा परेको हामी देख्न सक्छौँ भने उता अगाडि करिडोर सडक र पुल मुनिको जुन सडक, जुन भागबाट चाहिँ हामी ओहोर दोहोर गर्छौँ, गाडीहरू चलाउँछौँ, त्यो स्थान हामी हेरौँ पुरै जलमग्न भएको छ, एउटा गहिरो पोखरीको रूपमा चाहिँ परिणत भएको छ। र यता हामी हेर्न सक्छौँ र करिडोर सडक हामी हेर्न सक्छौँ पुरै जलमग्न छ र घोडाभन्दा पनि माथि लगभग लगभग आधी मान्छे डुबाउने चाहिँ पानी चाहिँ यहाँ आइसकेको हामी देख्न सक्छौँ। र करिडोर पार्क हेरौँ हामी, जहाँ चाहिँ यहाँ मान्छेहरू टहलिने हिँड्ने गर्दथे र पुरै दुबै दुबो भएको स्थान आज पुरै बलुटे बगरमा चाहिँ परिणत हुँदैछ। र हामी हेर्दैछौँ पानीको लेभल एकदमै काली लाग्दो स्थिति, एकदम डरलाग्दो स्थितिमा चाहिँ आइसकेको अवस्था छ र यो त अझै घटेको अवस्था हो। र हामी सोच्न सक्छौँ अझ बिहान चाहिँ यो लेभल कत्रो थियो होला। र यता थापाथलीको बागमती पुलबाटको दृश्य हामी देख्न सक्छौँ र यता सुकुम्बासी बस्तीहरू हेर्न सक्छौँ। पुरै जलमग्न भइसकेको अवस्था छ र घरभित्रभित्र पुरै पानी पसिसकेको अवस्था पनि छ र यस्तो दृश्य हामी देख्न सक्छौँ यता। र बागमतीको बहाव हामी देख्न सक्छौँ निकै उच्च छ र उता करिडोरतर्फ पनि पानी छिरेको थियो, अहिले अलिअलि घटेको अवस्था छ भने यता त्यो बस्तीतिर चाहिँ पुरै पानी पसिसकेको अवस्था। र यस्तो हामी दृश्य देख्दैछौँ अहिले यो थापाथली बागमती पुलबाट टेकु दोभानतर्फ हेर्दा र यही पुलबाट हामी उता थापाथलीको पुलतर्फ हेर्दाको दृश्य यस्तो छ। र थापाथली स्थित बागमती पुलको दृश्य हामी हेर्दैछौँ र पानीको बहाव यहाँ पनि हेर्न सक्छौँ कस्तो ठुलो छ भनेर। र एकदमै ठुलो चाहिँ बाढी आएको स्थिति छ आज र पानी घट्दा पनि त्यस्तो डरलाग्दो स्थिति चाहिँ अहिले देखिएको छ बागमती पुल स्थित थापाथलीमा। र बुद्धनगर स्थित धोबी खोला बागमतीको सङ्गम स्थलमा आएका छौँ हामी र यहाँ चाहिँ हामी देख्दैछौँ धोबी खोलाको पानी पछाडि बगिरहेको छ अहिले, किनकि बागमतीमा यति ठुलो बहाव छ कि त्यो बहावले गर्दा चाहिँ धोबी खोलाको पानीलाई चाहिँ पछाडि धकेलिदिएको छ र यस्तो लाग्छ कि धोबी खोला उल्टो बगिरहेको छ। र दृश्य हामी देख्न सक्छौँ ठुलो बहावमा चाहिँ बागमती बगिरहेको र धोबी खोलाको पानी मिसिन लाग्दा चाहिँ बहावले चाहिँ धोबी खोलाको पानीलाई चाहिँ पछाडि नै धकेलिरहेको जस्तो स्थिति हामी देख्न सक्छौँ अहिले। यो उतापट्टि साइड हामी देख्न सक्छौँ जलमग्न भइसकेको छ यो युएन पार्क र यतापट्टि बुद्धनगर थापाथली चाहिँ अलिकति हाइटमा छ, तैपनि बहाव चाहिँ ठुलै छ र धोबी खोलाको स्थिति आज यस्तो छ। र बागमती स्थित नयाँ पुल शङ्खमूल नजिकको दृश्य हामी देखाउँदैछौँ अहिले र यस्तो छ अहिले बागमतीको दृश्य यहाँको। र हामी देख्न सक्छौँ उता शङ्खमूल पार्क चाहिँ पुरै जलमग्न भइसकेको छ र पर्खालको लेभल चाहिँ पानी नाघिसकेको थियो, तर अहिले भने अलिकति बहाव घटेको छ र शङ्खमूल पार्कमा पनि पुरै पानी पसिसकेको अवस्था छ।